2025मा भत्किएको लोकतन्त्र र मिचिएको संविधान 2026मा बिउताइनेछ। असंवैधानिक सरकार र अनधिकृत संसद विघटन विरुद्ध एमालेको पुनरुत्थान अभियान। एमाले बाहेक अरूले लोकतन्त्र जोगाउन सक्दैनन्, हामीले नै देशलाई ट्र्याकमा ल्याउनुपर्छ, केपी शर्मा ओली। देश बेच्न खोज्नेहरू सक्रिय भए, सार्वभौम सत्ता कमजोर पार्न वैदेशिक लगानीको डरलाग्दो खेल सुरु भयो। सर्वोच्चले थुन्नु भनेकालाई अदालतले छाड्न थाल्यो, देशमा तमासा देखाउने कोसिस हुँदैछ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सन् 2026लाई नेपालमा लोकतन्त्र र संविधानको पुनरुत्थानको वर्ष बनाउनु पर्ने उद्घोष गरेका छन्। नयाँ वर्ष 2026को अवसरमा प्रवासी नेपाली मञ्च ओएनएफ अन्तर्राष्ट्रिय समितिद्वारा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष ओलीले बितेको वर्ष 2025लाई नेपालको इतिहासकै एउटा दुखद खण्डको रूपमा चित्रण गरे। उनका अनुसार सो वर्ष लोकतन्त्रलाई योजनाबद्ध ढङ्गले कमजोर बनाउने र संविधानका धाराहरूलाई आफ्नै स्वार्थमा मिच्ने काम भयो। सन् 2025मा लोकतन्त्र भत्काइयो, संविधान खण्डित गरियो, ओलीले भन्यो। अब सन् 2026मा ती भत्किएका संरचनाहरूलाई मजबुत बनाएर उठाउनु र लोकतन्त्रलाई पुनः जीवन्त बनाउनु हाम्रो मुख्य जिम्मेवारी हो। उनले प्रतिगमनकारी शक्तिहरूले लोकतन्त्र विस्थापनको गम्भीर खेल सुरु गरे पनि नेपाली जनताको सचेतनाका कारण उनीहरू पूर्ण रूपमा सफल हुन नसकेको दावी गरेका छन्।